मकर राशि देवगुरु वृष राशि अन्य शुक्र राशि तद राशि विशिष्टायाम शुभ पुण्यतिथि आद्य
आदरणीय श्रद्धालु सम्पूर्ण भक्तजनहरूमा मैले नमन गरेँ, नमस्कार गरेँ।
सह
आज हामी साउन महिनाको व्रतको समापन पूजामा हामी जुटिरहेका छौँ। तपाईँ हामी सबैजना के पूर्व के पश्चिम के उत्तर के दक्षिण के हिमाल के तराई के पहाड, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, 4 जात 36 वर्णका हामी सबै सम्पूर्ण भएर एउटै मालामा उनिएर हामी देवभूमि देशमा जन्मिएका, आराध्य देव पशुपतिनाथको देशमा जन्मिएका, राष्ट्रदेव पशुपतिनाथका देशमा जन्मिएका देउतै देउता, ठुला ठुला ऋषि महर्षिहरूले पनि तप तपस्या त्याग गरेका देवभूमि नेपाल भनेर चिनिने।
अश्वपति हिमाचल पुत्र टङ्कबहादुर सिंह पत्नी भीमा आचार्य मेष राशि मीन राशि आचार्य वृष राशि दीप पञ्चकलश गणेश पूजनम ब्रह्म नवग्रह पूजनम सत्यनारायण पूजनम शिव पार्वती पूजनम हवनम हवनम अग्नि समस्त जपनम नवग्रह जपनम गायत्री मन्त्र जप हवनम लगायत समस्त देवी देवता हवनम मनवाञ्छित फल प्राप्तार्थम रोग
आज हामी साउनभरिका शिवका गुणगान, शिवसँग हामी नजिक रहेर आफ्नो शरीरमा भएका ऋण रोग बाधा शत्रु ग्रह बाधाहरू चाहिँ हाम्रो शरीरबाट चाहिँ टाढा जाओस् भन्नको निमित्त हामीले चाहिँ साउनभरिको व्रतलाई आज योग्य ब्राह्मण गुरुदेवहरूद्वारा हामीले पूजा सम्पन्न गरेका छौँ।
सूर्य धन्यवाद मङ्गल पूजा तिला धान्य वनवासी फलप्राप्तार्थम
परिवार सहितको पूजा माहौलमय बन्दैछ।
वनवासी फलप्राप्तार्थम
हामी किनभने चाडको नजिक त हामी पुगेका हौँ, हाम्रो नजिक कुनै पनि चाड आउँदैन। श्रद्धालु भक्त मित्र, तपाईँलाई मैले योभन्दा अगाडिका धेरै भिडियोहरूमा पनि जानकारी गराएको थिएँ। शिव भगवानको व्रत लिइरहँदा, आराधना उपासना गरिरहँदाखेरि के के कुराले पूजा गर्नुहुन्छ, के के कुराले पूजा गर्नु हुँदैन भनेर मैले योभन्दा अगाडिका धेरै भिडियोहरूमा तपाईँलाई जानकारी गराउँदै आएको थिएँ। कति जानकारी लिनुभयो त्यो मलाई थाहा छैन। म मेरो भिडियोलाई धेरैभन्दा धेरै माझमा पुर्याएर सेयर गर्नुहोस् पनि भन्दिनँ। जतिजनाले हेर्नुहुन्छ, एकजना दुईजना 10जनाले हेरे पुग्छ मलाई, बस यति भए पुग्छ। तपाईँलाई लागेको जिज्ञासाहरू कमेन्ट गरेर पठाउनु होला, म जस्ताको तस्तै रिप्लाई गर्नेछु। विगतका मेरा भिडियोहरू तपाईँले हेरेर धेरै रुचाउनु भएको छ, मलाई यो थाहा छ। आज हामी शिवको साउनभरिको आराधना व्रत चाहिँ हामीले आज समापन गरेका छौँ। म यतिखेर यो भिडियो तपाईँलाई तयार गरिरहँदाखेरि ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 8 नम्बर वडा बौद्ध विहारबाट थोरै पूर्व दक्षिणपट्टिमा छु। यो चाहिँ हाम्रो एकदम मङ्गलमय पूजा एउटा माहौल भइरहेको छ। तपाईँ पनि यसै गरी आफ्नो व्रतलाई पुरा गरिराख्नु भएको छ, मलाई यो पनि विश्वास छ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, हामी 4 जात 36 वर्णका हामी सबैजना एउटै मालामा उनिएर के पूर्व के पश्चिम के उत्तर के दक्षिण के हिमाल के पहाड के तराई, यस कोही छैन पराई। हामी यसरी चाहिँ माहौल एउटा शान्तमय हाम्रो हजारौँ वर्ष पहिलादेखि हामीले मानिआएको कला कल्चर रीतिरिवाज हामीभन्दा पछाडि आउने पिँढीले पनि हाम्रो यो सनातन हिन्दू धर्ममा जोडिएका कला कल्चरहरूलाई चाहिँ यसै गरी अगाडि अग्रजहरूबाट चाहिँ केही कुराहरू बुझेर हामीले निरन्तरता दिनुपर्छ। कालान्तरसम्म हामीले यसलाई चाहिँ पालना गरिराख्नुपर्छ। आफ्नो धर्म दायित्वलाई एकदमै जोगाइराख्नुपर्छ। हाम्रो देशमा धेरै ठुला ठुला यज्ञ होमहरू हुन्छन्, तर यहाँनिर के भइरहेको छ यो कसैलाई पनि थाहा छैन। र यज्ञ होमहरू हुन्छ, देवै देवता जन्मेको भूमि, ठुला ठुला ऋषिहरूले तपस्या त्याग गरेका हाम्रो नेपाल भूमि, ठुल्ठुला यज्ञ हुन्छन्, ठुल्ठुला माहौलहरू बन्छन्, तर यहाँनिर कहाँ के भइरहेछ यो कसैलाई थाहा छैन। मलाई लाग्छ सम्बन्धित निकायबाट पक्कै पनि होला यसको समाधान, मलाई यो लागिरहेको छ। मित्र, तपाईँ यति बेला कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, तपाईँ त्यही ठाउँमा स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, पानी धेरै खानुहोस्, दैनिकीमा व्यस्त हुनुहोस्। नेपाल सरकारद्वारा जारी सन्देशको पालना गर्दै भिडभाडमा जाँदा मास्कको प्रयोग गर्नुहोला, लामखुट्टे जन्य वस्तुको टोकाइबाट सचेत सुरक्षित रहनुहोला, झुलको प्रयोग गर्नुहोला। तपाईँलाई यो सूचना मैले धेरैचोटि सञ्चार माध्यमबाट दिँदै आएको छु। मित्र, तपाईँ यतिखेर जहाँ जुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि हाम्रो भिडियोलाई तपाईँले एकदमै उल्लासमय साथ हेरिराख्नु भएको छ। आज हामी चाहिँ साउनको व्रतको चाहिँ पूजा गरेर समापन गर्दैछौँ। योग्य गुरुदेव, योग्य ब्राह्मण गुरुवरहरूबाट चाहिँ हामीले यो पूजा समापन गरिरहेका छौँ। मैले तपाईँलाई हरेक दिन जस्तो जानकारी गराइरहेको हुन्छु। धेरै सञ्चार माध्यमबाट जानकारी तपाईँलाई मैले यसै गरी गराइरहेको हुन्छु। तपाईँ हामी पर्वको नजिक पुगेको हो, हाम्रो नजिकमा कुनै पनि पर्व आउँदैन। पर्व एकदम माहौलमय मङ्गलमय बन्दै मनाउनुपर्छ। परिवार सहितको पर्व एकदम उमङ्गमय हुनेछ, मङ्गलमय हुनेछ। परिवार सहितको हरेक पर्वहरू हामी मनाउनुपर्छ र हामी चाहिँ कुनै पनि पर्वसँग हामी हाम्रो समीपमा पर्व आएको होइन, हामी पर्वको नजिक पुगिरहेको हो। यो तपाईँ सम्पूर्णलाई जानकारी छँदैछ। मैले हरेक दिन सञ्चार माध्यमबाट यही सूचनाहरू प्रसारण गरिरहेको हुन्छु। तपाईँ।
आज मलाई यो भिडियो हेरेर कहाँबाट हेरिराख्नु भएको छ, तपाईँलाई योभन्दा विगतमा बनाएका मेरा धेरै भिडियोहरूले तपाईँलाई सहयोग पुर्याएको छ भन्ने मलाई लागिरहेको छ। कहिले दुखी पीडितको भिडियो बनाउँदै हिँड्छु, कहिले बाढी पहिरोमा, कहिले चाहिँ उद्धार गर्ने ठाउँमा, म हरेक ठाउँमा पुगिरहेको हुन्छु। र यस्तै गरी म आज पनि महालक्ष्मी नगरपालिका ललितपुर जिल्ला 6-8 नम्बर वडा साना गाउँ अवस्थित बौद्ध विहारबाट ठ्याक्कै दक्षिण थोरै दक्षिणतर्फ छु।
स्वाहा ओम स्वाहा स्वाहा भएपछि अब कालो आयो
म तपाईँलाई मैले यो भिडियो सम्प्रेषण गरिरहेको छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, त्यही ठाउँमा स्वस्थ मस्त हुनुहोस्, पानी धेरै खानुहोस्, दैनिकीमा व्यस्त हुनुहोस्। साउनको पूजा मात्रै होइन, हरेक दिदी बहिनी, आमा, काका काकी, भान्जी, बुहारी, भाउजू, मैले सबै विशेष गरेर महिला वर्गलाई चाहिँ यो भिडियो बनाइरहेको हुन्छु। हरेक दिन, हरेक पल, हरेक क्षण मैले यो तपाईँलाई जानकारी गराइरहेको हुन्छु। शिवसँग नजिकिएर शिवको आराधना गर्दा, शिवसँग हामी जोडिएर शिवको गुणगान गाउँदा, शिव भगवान्लाई पूजा गर्दा कसरी गर्नुपर्ने रहेछ भन्ने चाहिँ मैले यो विविध जानकारी सहितको भिडियो तपाईँलाई मैले बारम्बार सम्प्रेषण गरिरहेको छु। आज यसै सिलसिलामा मैले चाहिँ विशेष गरी आमा, दिदीबहिनी, काका काकी, भाउजू, बुहारी, भतिजी, भान्जी हरेक सबैसँगको साइनोलाई मैले जोडेर यो भिडियो सम्प्रेषण गरिरहेको छु। आज हामी साउनभरिको शिवसँग र सम्बन्धित रहेर, शिवसँग नजिक रहेर, शिवको समीपमा रहेर हामीले गरेका हाम्रो व्रतहरू, पूजा हामीले आज समापन गरेका छौँ। हाम्रो यो विधि पूजा एकदम माहौलमय र मङ्गलमय बनिरहेको छ। यो यसरी मैले तपाईँलाई भिडियोहरू बारम्बार सम्प्रेषण गरिरहेको छु। शिवलिङ्गमा पूजा गर्दा के के चढाउनु हुने, के के चढाउनु नहुने भनेर मैले विगतका भिडियोहरूमा तपाईँलाई धेरैचोटि जानकारी गराउँदै आएको छु। मित्र, तपाईँ यति बेला मलाई कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई लाइक गरेर धेरैभन्दा धेरै माझ पुर्याउनुहोस्। म कहिले पनि भन्दिनँ, मात्र 2 जना 10 जनाले हेरै पुग्छ, म यसैमा सन्तुष्टि छु। तपाईँलाई लागेका कुराहरू कमेन्ट गरी पठाउनु होला, जस्तोको त्यस्तै रिप्लाई गर्नेछु म। धेरै दिन मेरो सञ्चार माध्यमबाट मैले यस्तै कुराहरू तपाईँलाई जानकारी गराउँदै आइरहेको हुन्छु, जानकारी गराउँदैछु। आजको यो हाम्रो सुन्दरमय माहौल भनेको चाहिँ साउनभरिको हाम्रो व्रतको यो समापन माहौल हो। तपाईँ पनि आफ्नो थाक थलोमा यसै गरी पूजा समापन गरिराख्नु भएको छ।
पैसाले आफ्नो कारण केही अपुग भएको त्यसलाई किन
यसै गरी समापन गरिराख्नु भएको छ। मैले तपाईँलाई बारम्बार यस्तै गरी जानकारीहरू गराउँदै आइरहेको छु। हरेक दिन हरेक पल तपाईँसँगै म हुन्छु। सञ्चार माध्यमबाट मैले तपाईँलाई पटक पटक यो जानकारी गराइरहेको हुन्छु। विगतका मेरो भिडियोहरू तपाईँले हेरेर धेरैले मलाई कमेन्ट गरिराख्नु भएको छ। धेरै माझमा पुर्याइदिनुहोस्, म कहिले पनि भन्दिनँ, मात्र 10 जनाले हेरे पुग्छ मलाई। तपाईँ सचेत हुनुहोस्, सुरक्षित हुनुहोस्, स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, दैनिकीमा व्यस्त हुनुहोस्, पानी धेरै खानुहोस्। मैले जहिले पनि तपाईँलाई यो भनिरहेको हुन्छु। नेपाल सरकारद्वारा जारी सन्देशहरू पालना गर्नु, स्वास्थ्य मन्त्रालयद्वारा जारी सन्देशहरू पालना गर्दै तपाईँ आफू सुरक्षित रहनुहोस्। शरीर स्वस्थ भए मात्रै तपाईँ हामीले धन कमाउन सक्छौँ। शरीरै हाम्रो स्वस्थ भएन भने धन कहाँबाट कमाउँछ र? धन भनेकै शरीर हो मित्र।
पहिला।
मित्र, धन भनेकै शरीर हो। यसै गरी स्वस्थ शरीर अनि मात्रै धन। यसै गरी हाम्रो बलियो शरीर छ भने आत्माले पनि दीर्घकालसम्म हामीलाई साथ दिन्छन्। हाम्रो कमजोर शरीर छ भने हाम्रो कमजोर शरीरलाई आत्माले चटक्कै छोडेर बलियो शरीरमा प्रवेश गर्छ अनि मान्छे मर्छ। यही कारणले तपाईँलाई यो जानकारी पनि म अर्को भिडियोमा गराउँदै जानेछु। र आज मैले शिव भगवान्सँग रहेर शिवको गुणगान एक महिनासम्म गाएर शिव भगवान्को नजिक समीपमा रहेर हामीले आजकै दिनमा चाहिँ समापन गरेका छौँ पूजा। र भोलि जनै पूर्णेछ। अब केही दिन पछाडि एकदम हरितालिका तिज, महान महिला दिदीबहिनीहरूको महान पर्व तिजको नजिक हामी पुग्दैछौँ। हामी कहिले पनि दसैँ आयो, तिहार आयो, पर्व यो आयो त्यो आयो होइन, हामी चाहिँ पर्वको अगाडि पुगिरहेको हुन्छौँ। हरेक दिन हरेक पल मैले तपाईँलाई यसै गरी भिडियोहरू सम्प्रेषण गरिरहेको छु। तपाईँ यतिखेर कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यही ठाउँमा तपाईँ स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्, पानी धेरै खानुहोस्, दैनिकीमा व्यस्त हुनुहोस्। र आजको भिडियोले तपाईँलाई पक्कै पनि मनमोहक बनाएको छ। हामी हाम्रो चाहिँ यो साउनको व्रत चाहिँ हामीले एकदमै समापन गरिरहेका छौँ। अब भने हामी दर्शक प्रिय दर्शक महानुभाव, यसै गरी योग्य गुरुवर योग्य ब्राह्मणहरूद्वारा हामीले यी यस्ता शुभ कार्यहरू गर्दै गराउँदै आएका छौँ
समस्त देवी देवता हवनम यथाशक्ति हवनम
र गर्दै गराउँदै आएका छौँ। तपाईँलाई मैले हरेक भिडियोमा जानकारी गराइरहेको हुन्छु। तपाईँलाई मैले वर्षौँ 10 वर्ष भयो मैले पूजा गरेको, आरती घन्टी बजाएको, मैले फलै पाइनँ, मैले गरेको पूजा बेकार भयो, म रोएर हिँड्नु पर्यो भनेर पुरपुरमा हात लाउँदै हुनुहुन्छ भने तपाईँले गरेको पूजाको फल कतै राक्षसहरूले ग्रहण गरिरहेको त छैन?
प्रातः
यो गलत हामीले गरिरहेका छौँ। यसको जानकारी सहित म अर्को भिडियोमा फेरि तपाईसँग कुराकानी गर्नेछु। तपाईलाई अझै मनमोहक भिडियो लिएर फेरि आउनेछु मित्र। र हामीले यसरी गरिरहेको पूजापाठ चाहिँ कतै दैत्य राक्षसको मुखमा परेको छ कि, यो गल्ती हामीले गरिरहेका छौँ। तपाईँ 10 वर्ष भयो मैले पूजा गरेको, पाठ गरेको, व्रत बसेको, भोको बसेको, नाङ्गो बसेको, नाङ्गो पाउले मन्दिर धाएको, तैपनि फल पाइनँ भनेर तपाईँ चिन्तित हुनुहुन्छ। अब त पूजै गर्दिनँ भनेर तपाईँ निराश हुनुहुन्छ भनेदेखि तपाईँ पक्कै निराश हुनु पर्दैन मित्र। तपाईँ हामीले आफैले गल्ती गरिरहेको पो छैनौँ कतै, अनि हाम्रो पूजा अर्को दैत्य शक्तिले चाहिँ हाम्रो पूजा ग्रहण गरिरहेछ कि? यो विविध जानकारीसहित म तपाईँसँग अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने तपाईँबाट माझबाट बिदा हुन्छु। तपाईँ जहाँ जुन ठाउँमा हुनुहुन्छ हामीलाई त्यहाँबाट हेरिराख्नु भएको छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पानी धेरै खानुहोस्, दैनिकीमा व्यस्त हुनुहोस्। नेपाल सरकार स्वास्थ्य मन्त्रालयद्वारा जारी सन्देशको पालना गर्दै जानुहोला। अहिले धेरै नयाँ भेरिएन्ट्सहरू आएका छन्, रोगहरूले हामीलाई आक्रान्त पारिरहेको हुन्छ र हामीलाई रुगाखोकी, श्वास प्रश्वासको समस्याले सताइरहेका हुन्छन्। यी यस्ता गतिविधिबाट तपाईँ हामी सधैँ सचेत र सुरक्षित रहौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँ माझबाट गएँ। जय शम्भो, जय पशुपतिनाथ, हर हर महादेव।